नमस्कार, तपाईलाई विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न समाचार, ताजा जानकारी, रोचक र रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज पनि एउटा भिन्न भिडियो लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज चर्चित हास्यव्यङ्ग्य सिरियल मेरी बास्सैका राजु मास्टर र बल्छी धुर्वे यिनी दुईवटा पात्रको सामग्री लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न चाहिँ नभुल्नुहोला। र आजसम्म हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको लोकप्रिय हास्य टेलिश्रृङ्खला मेरी बास्सैबाट प्रमुख कलाकार मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वे र राजु पौडेल राजु मास्टर अलग भएका छन्। उनीहरूले कार्यक्रममा अभिनय, लेखन र निर्देशन गर्दै आएका थिए। उनीहरूले कार्यक्रम छोडेको घोषणा फेसबुक मार्फत गरेका छन्। कार्यक्रम उत्पादन मिडिया हबसँग विविध विषयमा सहमति नभएपछि अलग भएको उनीहरूको भनाइरहेको छ। मेरी बास्सैलाई एक दशक अगाडिबाट सीताराम कटेल धुर्मुस र केदार घिमिरे माग्ने बुढाले सुरुवात गरेका थिए। सुरुमा निकै लोकप्रिय बनेको उक्त श्रृङ्खलाबाट पनि केदार अलग भएका थिए। यसैगरी सामाजिक गतिविधिमा सक्रिय भएपछि धुर्मुसले पनि यसबाट हात झिके। माग्ने बुढा र धुर्मुस दुवैले छाडेपछि राजु मास्टर र बल्छी धुर्वेले जिम्मेवारी पाएका थिए। मिडिया हबसँग विविध कुरामा सहमति हुन नसक्दा आजको मितिबाट हामीले मेरी बास्सैबाट अलग भएका छौँ। यस कदमबाट हाम्रा भगवान रूपी दर्शकहरूमा पर्न गएको असरप्रति क्षमा प्रार्थी छौँ, उनीहरूले भनेका छन्। हाम्रा दर्शकहरूको यो अपार मायालाई हामी यत्तिकै मर्न दिने छैनौँ र हामी बाचा गर्नेछौँ चाँडोभन्दा चाँडो यही बल्छी अनि राजु मास्टरकै भेषमा अर्को नयाँ कार्यक्रमको साथमा हजुरहरूमाझ आउनेछौँ र सधैँ यस्तै मायाको अपेक्षा गर्नेछौँ। यता मिडिया हबले भने उनीहरूले छोडेपछि कार्यक्रम नियमित रूपमा आउने बताएको छ। कार्यक्रम मङ्गलबार अर्थात् भोलि प्रसारण हुँदै आइरहेको छ। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्, एउटा स्क्रिप्ट राइटर भनेको खुल्ला आकाशमा उड्ने चरा जस्तै हो। ऊ जुन दिशामा पनि आफ्नो पखेटा फैलाएर उड्न सक्छ, तर त्यो चरालाई एउटा पिंजडामा थुनेर राख्दा चरा पिंजडाबाट बाहिर निस्किन खोज्दा कहिले उसको टाउकामा चोट लाग्छ, कहिले पखेटा भाँचिन सक्छ। यसो हुँदा चरा बिरामी पर्न जान्छ र कुनै दिन मर्न पनि सक्छ। तर हजुरहरूको मायाले बाँचेका हामी बल्छी र राजु मर्न चाहेनौँ। प्रसङ्ग मेरी बास्सैको हाम्रा गुरुहरू केदार घिमिरे, माग्ने बुढा तथा सीताराम कटेल धुर्मुसले छोडेपछि हामी राजु मास्टर र मेरो कथामा हामी आफैले निर्देशन गर्दै आएको मेरी बास्सै मिडिया हबसँग विविध कुरामा सहमति हुन नसक्दा आजको मितिबाट हामीले मेरी बास्सैबाट अलग भएका छौँ। यस कदमबाट हाम्रा भगवान रूपी दर्शकहरूमा पर्न गएको असरप्रति हामी क्षमा प्रार्थी छौँ। हाम्रा दर्शकहरूको यो अपार मायालाई यत्तिकै मर्न दिने छैनौँ र हामी बाचा गर्नेछौँ चाँडोभन्दा चाँडो यही बल्छी अनि राजु मास्टरकै भेषमा अर्को नयाँ कार्यक्रमको साथमा हजुरहरूमाझ आउनेछौँ, तर सधैँ यस्तै मायाको अपेक्षा गर्नेछौँ। धन्यवाद। बल्छी राजु। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको फेसबुक वालबाट यो साभार गरिएको हो। यसरी चलेका, नाम चलेका कलाकारहरू र एकदमै चलेको हास्य टेलिश्रृङ्खला मेरी बास्सैबाट पनि माग्ने बुढा र केदार घिमिरे अर्थात् धुर्मुसले अलग भएपछि फेरि पनि जिम्मेवारी सम्हालेका, लेखन निर्देशन गर्दै आएका, अभिनय गर्दै आएका कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वे र राजु पौडेल राजु मास्टर पनि अलग भएका छन् मेरी बास्सैबाट। अब के छ फेरि मेरी बास्सै चल्ला? अर्थात् जसरी दर्शकहरूले मेरी बास्सैलाई मन पराउनु भएको थियो, जसरी चाहिँ रुचाउनु भएको थियो, जसरी चाहिँ मेरी बास्सैले माया गर्नुहुन्थ्यो, फेरि पनि अबको आउने श्रृङ्खलाहरूमा के मेरी बास्सैले पनि त्यत्तिकै फड्को मार्न सक्छ? अर्थात् दर्शकहरूले त्यत्तिकै रुचिका साथ हेर्न सक्छन् अथवा मन पराउन सक्छन्? यो विषय तपाईँ हामी सबैको चासोको विषयको रूपमा रहेको छ। तपाईँलाई यसको बारेमा के लाग्छ? कृपया कमेन्ट बक्समा चाहिँ तपाईँको प्रतिक्रिया लेखिदिनुहोला भन्न चाहन्छु। र यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको छ, तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियोलाई लाइक, सेयर गर्न नभुल्नुहोला। र फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रो युट्युब च्यानल विवश टिभीलाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिचेर सहयोग गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। नमस्ते।